तत्कालीन नेकपा माओवादीले देशमा राजनीतिक, सामाजिक र आर्थिक असमानता रहेको साथै राज्यको सत्तामा भएको राजा र संसदीय प्रणालीलाई उल्ट्याउन तथा गणतन्त्रात्मक शासन स्थापना गर्न विक्रम सम्वत 2052 फागुन 1 गते जनयुद्धको घोषणा गर्यो। बागलुङ जिल्लाको मध्य भागमा पर्ने ताराखोला गाउपालिका पनि त्यो समय जनयुद्धबाट टाढा रहन सकेन। यो पालिकाको जनताले तत्कालीन शाही सेनाले साँझ नपर्दैदेखि कर्फ्यू लगाउनेदेखि लिएर विभिन्न खालको दुःख, कष्ट, पीडा, यातनाहरू, सङ्कटकाल भोगेका त छन्। अझै सोही युद्धमा यो पालिकाबाट 28-30 जनाको शहादत भयो वा सिद्धान्तमा मृत्यु अङ्गाले। ताराखोला गाउपालिका 2 अर्गलको यो माथि रहेको ओसमर, डण्ठु, गैर र चिनारको एरियामा नेकपा माओवादीको जनमुक्ति सेनाले सैन्य तालिम केन्द्र बनायो। सायद यो ठाउँमा प्राय नेकपा माओवादीका नेताहरू पुगेका होलान्। यसै ठाउँमा बडीघाट गाउँपालिकाका नागरिक तर जनमोर्चाको समर्थक बुझिने 3 जनालाई शाही सेनाद्वारा गोली हानी हत्या पनि गरेको थियो। ताराखोला गाउँपालिका भरिबाट सो जनयुद्धमा बलिदान दिने शहीद तथा बेपत्ता योद्धाको स्मृतिमा सबैजनाको शालिग बनाई पार्क तयार भएको छ र यो पार्क उद्घाटनको लागि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड उपस्थित छन् भने नेकपा माओवादी केन्द्रका सबैजसो केन्द्रीय कमिटी पनि उपस्थित भएका छन्। आजको दिन यो पालिकाका नागरिकहरू यत्र तत्र शहीदको मात्र प्रसङ्ग आएको हुनाले सङ्कटकालको कुरादेखि युद्धसम्म राज्यद्वारा गरेको त्यो व्यवहारहरू र शहीदहरूलाई सम्झेर अलिक भावुक पनि छन् भने कमरेड प्रचण्ड आउने आशामा केही उत्साहित पनि देखिन्छन्, किनकि यहाँको जनताले आशाको योजनाहरू अध्यक्षलाई सुनाउन अथवा प्रस्तुत गर्न पाउनेछन्। यो ठाउँमा निकट भविष्यमा बागलुङ जिल्लाका समग्र शहीद तथा बेपत्ता योद्धाको शालिग पनि राख्ने योजनामा यो पालिका अगाडि बढेको छ। यो शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क ताराखोला गाउँपालिकाले निर्माण गरेको हो। हामी आजको श्रृङ्खलामा यही कार्यक्रम विशेष तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। तपाईहरू मिस्टर खिनम्यानमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि अरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोस् भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोस् है। Take care.
GoPro चाहिँ स्क्रिन चाहिँ सधैँ सिधा राख्नु है, सिधा। अनि अलि यो भुइँ स्पेसहरू नलिनु के, धेरै मान्छे ट्याक्क लिने अब्जेक्ट है। ल, यताबाट एन्टी लाइट परेर अँध्यारो आएको छ, उतातिर जाऊ ठिक हुन्छ।
बहादुर घरती मगर, कमरेड दारुण, ताराखोला गाउपालिका 2, अर्गल 8 पुया, आमा जसमती घरती मगर। त्यस्तै गरी 4 नम्बरमा चित्रबहादुर घरती मगर, कमरेड चिरन, ताराखोला गाउपालिका 2, अर्गल 9 चिकल्टा, दाजु कृष्णबहादुर घरती मगर। त्यस्तै गरी 5मा कृष्ण कुमारी घरती मगर, पार्टीको नाम कमरेड सहनशीला, ताराखोला गाउपालिका 2, अर्गल 3 सिले, बाबु कुपिन्द्र बहादुर घरती मगर। त्यस्तै गरी 6 नम्बरमा लक्ष्मण विक, पार्टीको नाम कमरेड सन्तोष, ताराखोला गाउपालिका 2, अर्गल 8 लन्जु, उहाँको तर्फबाट उहाँको बुहारी पार्वती विक। त्यस्तै गरी 7 नम्बरमा झमबहादुर छन्ट्याल, कमरेड झपेन्द्र, ताराखोला गाउपालिका 2, अर्गल 4 चरीखोला, कान्छो बुवा जितबहादुर छन्ट्याल।
ल, यो समय चाहिँ ताराखोला गाउपालिका वडा नम्बर 2 अर्गलमा रहेको ऐतिहासिक शहीद तथा बेपत्ता स्मृति पार्कको आज गणतन्त्रको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन हुन गइरहेको छ। यहाँनिर यति बेला साँझ परे तापनि प्रचण्डको लागि, पुष्पकमल दाहाल प्रचण्डको लागि यहाँनिर चाहिँ स्वागत गर्न चाहिँ व्यस्त वेटिङमा सबैजना देखिन्छ। यहाँ भने चाहिँ हामी गेटभित्रबाट छौँ। सर चाहिँ हाम्रो ताराखोला गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुनुहुन्छ। यहाँनिर प्रथम गणतन्त्रको प्रथम प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पर्खाइमा हुनुहुन्छ सायद। ब्याकग्राउन्डमा चाहिँ ताराखोला गाउँपालिकाभरिका बासिन्दाहरू चाहिँ देख्न सकिन्छ। सर केही भन्नु छ र थोरै?
एकदम राम्रो छ, एकदमै राम्रो छ। ताराखोला बस्न एकदमै रमाइलो छ। यो शहीदहरूको भूमि हो। महान जनयुद्धमा चाहिँ आफ्नो रगतको आहुति दिएर गणतन्त्र स्थापना गर्न योगदान गर्ने शहीदहरूको भूमि, काम गर्न बडा रमाइलो छ, एकदमै खुसी।
गजब छ सरको यहाँनिर थोरै बाँकी पनि सुनिहाल्यौँ। अब भने यहाँनिर यो साइडबाट आउने हो, रात परिसकेको छ, 7:30 भइसक्यो। आउने त 4:30 बजेको कार्यक्रम तय भएको थियो, तर हुन सकेन, विविध कारण होला।
पल्लो गेटमा, पल्लो गेटमा।
र यो चाहिँ स्कटिङको गाडी हो, प्रहरीको गाडी। यो हो र यो होइन, यही हो
हो, उहाँ नै हो, छोरीसँग बस्नु भएको छ नि यता।
गाडी चाहिँ। कमरेड प्रचण्डको यो पछाडिपट्टिको गाडी हो। 1 नम्बर गेटको तर्फ अगाडि बढेको अवस्था। वर्तमान मेरो पालिका गाउँपालिका।
हिँड्नु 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 हिँड्नु। त्यहाँ माथिल्लो सजिलोमा गएर छोडाउनु। ल ल अब आइहाल्छ, अब संसार आयो यो, अब उकालो छैन। हिँड्नु हिँड्नु सम्भालेर हिँड्नु।
ट्रेनिङ भएको ठाउँ पनि हो।
त्यो ट्रेनिङ ठाउँ हो यो।
56मा
हामी एउटा सानो ऊ छ पालमा बस्ने भने कस्तो हुन्छ अँध्यारो छ।
कहाँ पनि
यहाँ छ एउटा हिजोको हाम्रो ऊ छ के बङ्कर।
बङ्कर।
हजुर
अब यस्तो राति त अब के बस्ने,
नजिकै छ, टाढा छैन। होइन त्यहाँ यसो भिडियो बनाउने भनेको फेरि अप्ठ्यारो छ, ठाडै हिँड्ने छ, घोप्टो पर्ने छैन।
अनि सेक्युरिटी अन्य त्यो बाटो के हुँदैन, तपाईँलाई जे मन लाग्यो त्यही हुन्छ भने।
ठाडै हिँड्ने पर्ने।
हजुर ठाडै हिँड्ने छ। आयो नि अब शालिग हाम्रो यहाँबाट चाहिँ सुरु भयो है। हजुरले अब यहाँबाट ल है
अलि अग्लो गराउँ।
अर्को यताबाट क्या जित यता दाहिनेबाट के, दाहिनेबाट के, दाहिनेबाट है। उता अर्को टिमले उताबाट उहाँलाई उताबाट चाहिँ उहाँलाई उताबाट फेरि उताबाट झिक्नु। ल अब अगाडि अगाडि है, ल अगाडि अगाडि, ल ल अगाडि अगाडि, एकै ठाउँ होइन कि, ल ल अगाडि अगाडि, अलि यताबाट ल अगाडि अगाडि
अगाडि अगाडि अगाडि अगाडि
तपाईँहरू अलि अगाडि हिँड्नुहोस् त। ल ल अगाडि हिँड्नु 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 त हिँड्नु त।
ल अलि अगाडि बढ्नु त।
ल ल अलि अगाडि हिँड्नु, अलि अगाडि। ल ल अलि अगाडि हजुर।
यता यता कतिवटा छ?
ल तपाईँहरू स्याट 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 अगाडि हिँड्नु।
अलि अगाडि बढ्नु त।
सर सर सर
बिस्तारै बिस्तारै। ल अगाडि बढ्नु।
अगाडि अगाडि ए ल अगाडि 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 भयो, हिँड्नु। तपाईँहरू अलिक स्यात्तो स्यात्तो हेर्नुहोस् त, छिटो हुन्छ कि है, अलिक स्याट स्याट हेर्नुहोस् त। यो भइहाल्यो। अब कार्यक्रम स्थलमा जान्छौँ हामी त्यहाँ। यो म लान्छु। यो उद्घाटन भयो, अब तल कार्यक्रम छ। ल यहाँ ल बाटो खोलाउनु त, यहाँ सिँढी छ है, हजुर सिँढी छ है। ल अलि अगाडि है पत्रकारज्यूहरू, यता यता यता।
यो आजको दिनमा हामी सम्झन चाहन्छौँ ती काला दिनहरू, ती दुःखका दिनहरू जति बेला आकाशबाट असिना वर्षे जस्तै बम गोलेर आउने गर्थ्यो, ती दिन र ती मान्छेहरू आज हामी एकैचोटि सम्झिँदैछौँ। र माओवादी आन्दोलनको मुख्य नेतृत्व आज यो ठाउँमा आउँदाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ताराखोला गाउँ कमिटीको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्दै र यहाँको एजेन्डा र समस्याहरूलाई पार्टीले आफ्नो अपनत्व ग्रहण गर्दै भावी दिनमा यहाँको पक्षमा चाहिँ काम गर्नेछ। सबैजनाले सुप्रिम कमान्डर सहितको टिमलाई तालीको गडगडाटसहित स्वागत गरिदिनु हुन अनुरोध छ। र अब औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति माइक्रोफोन म ताराखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सूर्यलाल विश्वकर्मालाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हस्,
धन्यवाद यम सर। हामी आजको यो शहीद तथा बेपत्ता योद्धाहरूको स्मृतिमा ताराखोला गाउँपालिकाबाट निर्माण गरिएको शहीद तथा बेपत्ता योद्धा स्मृति पार्कको उद्घाटन तथा शहीदहरूको शालिग अनावरण कार्यक्रम हामीले निर्धारित गरेको समयभन्दा 3 घन्टा पछाडि पुगेका छौँ। त्यसैले धेरै कुरा यहाँहरू समक्ष नराख्दै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डद्वारा यो शहीद पार्कको उद्घाटन भइसकेको छ र शहीदहरूको शालिग अनावरण भइसकेको छ। अब म आजको औपचारिक कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका निर्वाचित प्रथम प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री श्री नारायण काजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव श्री विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सबै उपाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव र सचिवज्यूहरू सबैलाई म यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव श्री देव गुरुङ र सबै सचिवज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पूर्ण केन्द्रीय सदस्य तथा प्रदेश सदस्यज्यूहरूलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी ताराखोला गाउँपालिकाका उपाध्यक्ष भीमबहादुर रोकालाई पनि म अतिथिको आसन ग्रहण गर्दैन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ बस आउनु।
त्यसै गरी 10 वर्षे महान जनयुद्धमा बलिदान गर्नुहुने सम्पूर्ण शहीद परिवारका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जनमुखी न्युजबाट है।
त्यसै गरी यो कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म सबै सुरक्षाकर्मी, सञ्चारकर्मीज्यूहरू, कलाकार लगायत ताराखोला गाउँपालिका कर्मचारीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम म यहाँ उपस्थित सबै महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यस पछाडि म महान जनयुद्ध र विभिन्न समयमा नेपालमा चलेका आन्दोलनहरूमा आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण शहीदहरूप्रति 1 मिनेट मौन धारणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू सबै आफ्नो स्थानमा उठेर शहीदहरूको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। सुरु। धन्यवाद। यसपछि म आजको यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि ताराखोला गाउँपालिकाका उपाध्यक्ष श्री भीमबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस ताराखोला गाउँपालिका वार्ड नम्बर 2 स्थित अर्गलमा सञ्चालन भइरहेको शहीद तथा बेपत्ता स्मृति पार्क उद्घाटन कार्यक्रमका अध्यक्ष यस ताराखोला गाउँपालिकाका अध्यक्ष श्री धनबहादुर विक हिमालज्यू, प्रमुख अतिथिको रूपमा आमन्त्रित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधान उपप्रधानमन्त्री श्री नारायण काजी श्रेष्ठज्यू, सम्पूर्ण उपाध्यक्षज्यूहरू, नेकपा माओवादी केन्द्रका महासचिव श्री देवप्रसाद गुरुङज्यू लगायत उपमहासचिव र सचिवज्यूहरू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण केन्द्रीय सदस्य लगायत प्रदेश सदस्यज्यूहरू, शहीद परिवारका सम्पूर्ण सदस्य, बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, सुरक्षा निकायबाट पाल्नुहुने सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू लगायत ताराखोला गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा मेरो व्यक्तिगत तथा ताराखोला गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार सहित यस कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यस प्री मनसुनको सुरुवातसँगै बढिरहेको झरी र हिलोका बावजुद विशिष्ट पाहुनाहरूलाई यस ताराखोला गाउँपालिकामा स्वागत गर्न पाउँदा म लगायत सिङ्गो ताराखोलावासी जनसमुदायहरूकोले गौरवको अनुभूति गरिरहेका छौँ। यो छोटो ताराखोला बसाइसँगै हाम्रा विशिष्ट पाहुनाहरूले यहाँको वस्तुस्थिति, भौगोलिक विकटतासँगै ताराखोला गाउँपालिकामा स्थापना पश्चात भएका विकासका गतिविधिहरूको बारेमा सूक्ष्म ढङ्गले अध्ययन र बुझ्नुहुने छ भन्ने मैले अपेक्षा गरेको छु। भौगोलिक विविधताका बावजुद पनि ताराखोला गाउँपालिकाले आफूलाई प्राप्त स्रोत र साधनले भ्याए समय विकासका कार्यहरू अगाडि बढाइरहेको यहाँहरू समक्ष अनुरोध गर्दै ताराखोलाको विकासको मुख्य आधारको रूपमा रहेको प्रमुख सडक सहिद मार्गलाई स्तरोन्नति गर्ने र राष्ट्रिय राजमार्ग अन्तर्गत मध्य पहाडी लोकमार्गको काठेखोला गाउँपालिकाको बेउ धनसिंह चोकसम्म जोडेर ताराखोलाको कृषि उत्पादनलाई व्यावसायीकरण र बजारीकरण गर्दै कृषि प्रवर्धन गर्ने सम्मको व्यवस्थाको लागि प्रमुख अतिथिज्यू समक्ष अनुरोध गर्दै पुनः यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक आभारसहित स्वागत गर्दै यस नेकपा माओवादी केन्द्रको जुन मध्य पहाडी लोकमार्गको जुन भेटघाट कार्यक्रम जुन सफलतापूर्वक चाहिँ सम्पन्न होस्, यहाँहरूलाई शुभकामना दिँदै मेरो छोटो स्वागत मन्तव्य टुङ्ग्याउँदै यहाँहरूलाई सबैलाई चाहिँ पुनः यस्तो विषम परिस्थितिमा पनि ताराखोला गाउँपालिकामा आई हाम्रो जुन निमन्त्रणा स्वीकारेर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यही अन्त गर्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद उपाध्यक्षज्यू। अब यस पछाडि म शहीद तथा बेपत्ता परिवारको सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र शहीद तथा बेपत्ता योद्धाहरूको परिवारलाई सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि लगायत सबै विशिष्ट अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँबाट शहीद तथा शहीद परिवारहरूको नाम वाचन गर्न गइरहेको छु र सम्मान गरिदिनु हुनको लागि म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला म शहीद विश्व गौचन र उहाँको शहीद विश्व गौचनको बाबु शङ्खलाल गौचनलाई सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो त्यसै गरी म शहीद चनबहादुर घरतीको दाजु अमरबहादुर घरती, त्यसै गरी शहीद भीमबहादुर घरतीको आमा जसमती घरती, त्यसै गरी शहीद चित्रबहादुर घरतीको दाजु कृष्णबहादुर घरती, त्यसै गरी कृष्ण कुमारी घरती
पख्नु त उज्यालो भएको छैन, यता फर्स्ट यता
तपाईँ बस्दिनु त।
बाबु बहादुर घरती मगर, त्यसै गरी शहीद लक्ष्मण विकको बुहारी पार्वती विक,
हिमाल चाहिँ अगाडि आउनुहुन्छ तपाईँ।
मामाको जति उठ्नु नभए।
त्यसै गरी शहीद धनबहादुर छन्त्यालको कान्छो बुवा जितबहादुर छन्त्याल, त्यसै गरी शहीद लालबहादुर घरतीको परिवार धनबिरा घरती, त्यसै गरी शहीद लक्ष्मी विकको बाबु मनबहादुर विक, शहीद दिलनारायण रोकाको परिवारको रहीमाया घरती, त्यसै गरी रिमबहादुर थापाको श्रीमती तिलकुमारी थापा, त्यसै गरी अमरबहादुर घरतीको भाइ सूर्यबहादुर घरती मगर, त्यसै गरी शहीद तुलबहादुर रोकाको श्रीमती लोकमाया रोका,
एउटा माला ठिकै चल्न दिउँ यता यता।
त्यसै गरी शहीद ढालिन्द्र बस्नेतको छोरी मनिषा बस्नेत, त्यसै गरी शहीद परवीर विकको दाजु मनबहादुर विक, त्यसै गरी शहीद गङ्गा गौतमको दाजु धनप्रसाद गौतम, हामीसँगै
केही शहीदहरूको घर परिवारको नामावली उपलब्ध छैन, म शहीदहरूको नाम वाचन गर्न गइरहेको छु।
खै हाम्रो जिल्लाको प्रथम शहीदको बुवा, प्रथम शहीद, जिल्ला बागलुङ जिल्लाको प्रथम शहीद विश्व गौचन उहाँको बुवा।
रविलाल दर्जी, शहीद रविलाल दर्जी। त्यसै गरी शहीद टेकबहादुर दर्जीको परिवारबाट कोही हुनुहुन्छ भने, त्यसै गरी शहीद शुक्रबहादुर दर्जी, त्यसै गरी शहीद बमबहादुर दर्जी, शहीद लालबहादुर घरती, शहीद नरबहादुर खत्री, शहीद शेरबहादुर छेत्री,
हाम्रो बटलाइन कमान्डर चिरनको दाई हो। खारामा।
अगाडि
त्यसै गरी शहीद महदत्त सापकोटा, शहीद लालबहादुर रोका, शहीद बमबहादुर दर्जीको श्रीमती भविकला दर्जी उपस्थित हुनुहुन्छ।
खातो पदम यसो हुनै भए पनि यहाँबाट सुरु गर्नु पर्यो, अरू पछि गर्नु पर्यो।
पछि गर्नु ल।
तपाईँ शारदाले बिगार्नु भयो है कुरो। ल
ताराखोला गाउँपालिकाले
हुन्छ, उता
जनयुद्धको
अहिले दिन्छु मैले।
पछाडि एउटा उता
शहादत प्राप्त
ल है, यो जीवन निर्वाह भत्ता तपाईँहरूको
नारायण गाई सर
शहीद तथा बेपत्ता योद्धाहरूलाई निर्वाह भत्ता स्वरूप
1000 मासिकको उतापट्टि
उता लास्ट।
होइन, अगाडि बढाउँ, अगाडि बढाउँ।
मासिक 1000 रुपियाँ भत्ताको व्यवस्था गरेको थियो र यहाँ वाचन गरिएका सबै शहीद परिवारका नाममा
मान्छेले केही लाउनु हुन्न है।
उहाँहरूको निर्वाहमुखी भत्ता ब्याङ्क मार्फत उहाँहरूको ब्याङ्क खातामा जम्मा गरिएको छ र यहाँ उहाँहरूलाई चाहिँ
यो सल त अहिले
सल मात्रै उहाँले माला नलगाउनुहोस्।
भत्ता वितरण गरेको पत्र हस्तान्तरण गरिएको छ। यो जानकारी म यहाँ गराउन चाहन्छु। त्यसै गरी बेपत्ता हुनुभएका योद्धा बाजेन्द्र घरती मगर र बेपत्ता योद्धा भीमकुमारी गौचन, उहाँहरूलाई पनि यो कार्यक्रममा सम्झिन चाहे। कोही घर परिवार हुनुहुन्छ भने जानकारी गराइदिनु होला।
दिनु माला दिनु पदम सल
चल
अलि अलि यता घुमाउँ है।
र सबै यही कार्यक्रममा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फदेखि।
उठ्नु। उहाँ दाङ खारामा भिलेज। आमा त लाउनु मिल्दैन होइन? आमाले लाउनु न, उहाँ बुवा बित्नु अहिले भर्खरै एक महिना जति भयो।
यो त राख्नुहोस्, यो राख्नुहोस्,
त्यो खास
यो पनि समात्नु
यो पनि समाउनुहोस्, यो सल पनि
समयको चापले गर्दा हामीले यो कार्यक्रमलाई अत्यन्त संक्षिप्तमा अगाडि बढाउन गइरहेका छौँ। अहिले हाम्रो जनयुद्धको सुप्रिम कमान्डर कमरेड प्रचण्डद्वारा
ल अलि अलि
माला दिनु हातमा।
अलि पछि राख्नुहोस्।
ताराखोला गाउँपालिकाबाट महान जनयुद्धमा शहादत प्राप्त गर्नुहुने शहीद परिवारका
खै
हजुर
सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ।
माला माला
माला
माला त्यहीँ छ।
ल
आफ्नै सम्बन्ध
उहाँले दिनुहुन्छ।
खै कता खै सल खै
यस्तै सम्झिराख्नु, सम्बन्ध कहिले नटुटोस्।
यहाँ के भन्नु पर्यो भने मिना उहाँ गएर एउटालाई मन्तव्य दिनु पर्यो भन्नुहोस् त, उहाँ गएर सागरलाई मन्तव्य दिने हो भन्नुहोस् न।
ल हजुर माला
माला सल सल
ल दाइ हुन्छ, क्यामेराम्यानहरू ठिक छ गरे है, राम्रोसँग हामीलाई नै दिनुपर्छ है। पछि
मेरो
हाम्रो कता कता छन्
माला
होइन ल अलिअलि सर्नुहोस् है पत्रकार,
हल्का सर्दिनु होला,
थोरै थोरै है।
अलिकति सर्दिनु होला है, अलि सर्दिनु।
त्यो मिलाएर अलिक खोलेर दिनु पऱ्यो क्या त्यसको।
यो खानु।
ठ्याक्कै मेरो जेठो दाइ, जेठो दाइ छोरी शहीद भयो, मेरो जेठो दाइ।
दाङमा हजुर।
शहीद परिवारलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ उपस्थित सबै जनसमुदायहरूलाई म ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। अलि जोरदार ताली बजाइदिनु होला।
तपाईँहरूको खातामा जान्छ है सबै पैसा, यो फार्म छ, खातामा गइसकेको छ, हेर्नु होला, हेर्नु होला खातामा गएको छ रकम 12 महिनाको।
आज अध्यक्षको हातबाट मात्रै गरौँ भनेर दिदी दाङै हो पालुङ।
तिलकुमारी कता हो? हो
हाम्रो तुलबहादुर रोका श्रीमान
हो
फर्स्ट
म अझै पनि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है हजुर, पर मञ्चमा लिएर जानु, म यो लिएर आउँछु है, मञ्चमा लिएर जानु ल, मञ्चमा लिएर
सिद्धो अब। तिलकुमारी
नेकपा माओवादी केन्द्रको मध्यपाटी लोकमार्ग अभियान अन्तर्गत यति बेला हामी बागलुङ गण्डक प्रदेशको बागलुङ प्रवेश गरेपछि यति बेला ताराखोला गाउँपालिकाको अर्गालमा चाहिँ बेपत्ता स्मृति पार्कमा।
अहिले सुप्रिम कमान्डर हाम्रो शहीद परिवारहरूसँग फोटो सेसन गर्ने कार्यक्रम चलिरहेको छ।
ड्रोनले भएन, यहाँ त हुन्छ, यहाँ चाहिँ हान्छु।
ल धन्यवाद। यो समय अत्यन्त छोटो भएको हुनाले अब यो फोटो सेसनको कार्यक्रमलाई म रोक्न हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य प्राथमिकताका सम्बन्धमा पार्टी हेडक्वार्टरलाई एउटा मागपत्रको तयारी गरिएको छ र त्यो मागपत्र म यहाँ वाचन गरेर सुनाउँछु र यो मागपत्र आदरणीय कमरेड अध्यक्षलाई बुझाउनु हुन म ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ताराखोला गाउँपालिकाको अध्यक्ष दिवस खत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला म यहाँहरू समक्ष यो मागपत्र वाचन गर्ने अनुमति चाहन्छु। माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, संसदीय दलको नेता, नेकपा माओवादी केन्द्र अध्यक्ष, नेकपा माओवादी केन्द्र लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री। विषय मागपत्र सम्बन्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई ताराखोला गाउँपालिकाको यस विशेष अवसरमा हाम्रा शहीदहरूको अमर बलिदानीमा समर्पित शहीद तथा बेपत्ता स्मृति पार्कको उद्घाटन समारोहमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछु। आजको यो महत्त्वपूर्ण दिनमा ताराखोला गाउँपालिकावासी जनताहरूको समृद्धिको लागि तपसिल बमोजिमका आयोजना सञ्चालन गर्न अत्यावश्यक देखिएकोले उक्त आयोजनाहरूको लागि सङ्घीय सरकारबाट बजेट विनियोजनको लागि आवश्यक व्यवस्था मिलाइदिनु हुन अनुरोध सहित यो मागपत्र पेश गर्दछु। तपसिल 1 धनसिंह चोक, अमरभूमि, अर्गल तारा सडक शहीद मार्ग, त्यसैगरी ताराखोला अस्पताल, त्यसैगरी ताराखोला एकीकृत कृषि तथा पशु विकास कार्यक्रम, त्यसैगरी गाँजा खेतीलाई वैधानिकता प्रदान गर्न पहल गरिदिनु हुन तथा निजी जग्गामा सञ्चालित स्लेट ढुङ्गा खानीको कानुनी वैधताको लागि पहल गरिदिनु हुन हामीले माग पत्र मार्फत हार्दिक अनुरोध गर्दछौँ। र यो माग पत्र पेश गरिदिनु हुन म ताराखोला गाउँपालिकाका अध्यक्षज्यू र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ताराखोला गाउँपालिकाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यस पछाडि म छोटो साङ्गीतिक प्रस्तुतिको लागि कलाकार साथीहरूलाई, कलाकार झन्कार बुढा, नवीन खड्का लगायत कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै संक्षिप्त प्रस्तुति गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सांस्कृतिक कार्यक्रमलाई हामीले पछाडि जोड्नेछौँ र यो बिचमा म अब मन्तव्यको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागलुङ जिल्ला इन्चार्ज कम्युनिस्ट चन्द्रबहादुर बुढा सागरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ताराखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू। महान जनयुद्धका आदरणीय शहीदहरूको स्मृतिमा निर्मित यो सहिद पार्क उद्घाटन तथा शालिग अनावरण कार्यक्रमका आदरणीय अध्यक्ष ताराखोला गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पिता, नेपाली क्रान्तिका नायक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साथी अध्यक्ष, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, मञ्चमा आसीन आदरणीय पार्टीका उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, मञ्चमा आसीन ताराखोला गाउँपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार, सुरक्षाकर्मी र यो समयको पाबन्दी, यो व्यस्तताको बावजुद पनि यहाँ अत्यन्त उत्साहका साथ उपस्थित हुनुहुने आदरणीय ताराखोला गाउँवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँहरूको बिचमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जनतासँग माओवादी अभियानको सन्दर्भमा ताराखोला गाउँपालिका र ताराखोला गाउँपालिकाका हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष लगायत सबै टिमले एउटा निर्णय गर्यो र यही अभियानको सन्दर्भमा यो उद्घाटन गर्ने भन्ने हामीले कार्यक्रमको सेड्युल बनाएका थियौँ। हामी आज बिहान रुकुम र बागलुङको सिमाना पाती हाल्नेमा जाँदै गर्दा हाम्रो अध्यक्ष कमरेडलाई welcome गर्ने समय भनेको 11 बजे थियो। हामी निकै चापमा धेरै कार्यक्रमहरू सम्पन्न गरेका छौँ। बुर्तिबाङमा एउटा सभा सम्पन्न गऱ्यौँ, गलकोटमा आएर एउटा सभा सम्पन्न गऱ्यौँ र हामी अत्यन्त व्यस्तता बीच हामी आएका छौँ र यो व्यस्तता बीचबाट पनि निकै थकानका साथ एउटा हामीले अध्यक्ष सर्दै कमरेडले हुँदाहुँदै पनि, थकान हुँदाहुँदै पनि एउटा उत्साहका साथ उपस्थित हुनुभएको छ। आदरणीय अध्यक्ष कमरेड लगायत यो अभियान टिममा सबै पदाधिकारी, केन्द्रीय समितिका आदरणीय नेताजीहरूलाई म व्यक्तिगत तर्फबाट, यो ताराखोला गाउँपालिकाको तर्फबाट र आदरणीय तपाईँ न्यायप्रेमी जनसमुदायको तर्फबाट एकचोटि ताली बजाएर सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी विशेष सन्दर्भमा छौँ। आज हाम्रो अलि भावनात्मक हिसाबले अलि हामी निकै गम्भीर छौँ। महान जनयुद्धको सन्दर्भमा यो ताराखोला गाउँपालिकामा धेरै रगत पसिना आँसुहरू बगेको छ। हामीले उहाँहरूको सम्मान स्वरूप, आदरणीय शहीद र बेपत्ता योद्धाहरूको सम्मान स्वरूप हामीले यो सहिद पार्क निर्माण गरेका छौँ। हामीले ताराखोला गाउँपालिकाको मात्र सीमित नगरिकन हामीले बागलुङ जिल्लाको सबै शहीदहरूलाई हामीले यहाँ केन्द्रित गर्न खोजिरहेका छौँ र अहिले यो निर्माण गर्दै गर्दा प्रदेश सरकार र स्थानीय सरकारले ठुलो लगानी गरेको छ। र म के भन्न चाहन्छु भने स्वभावैले तपाईँ हामी विचारमा एक ठाउँ छौँ, भावनामा एक ठाउँ छौँ। हाम्रा दाजुभाइहरू, हाम्रा बुवा आमाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा श्रीमती श्रीमानहरू हामीले शहीदको रूपमा दर्ज गर्न सफल भएका छौँ। यही भावका साथ हाम्रो अध्यक्ष कमरेड यो रातको समयमा पनि उपस्थित हुँदा एउटा उत्साहका साथ, एउटा सङ्कल्पका साथ यहाँहरू उपस्थित हुनुभएको छ। म तपाईँ सबै बुवा आमालाई पनि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, मैले धेरै विषय राख्न चाहन्न। यो ताराखोला गाउँपालिकामा सायद हिजोको सन्दर्भमा हामीले धेरै
दुःख कष्ट बेहोरेका छौँ र महान जनयुद्धमा एउटा उचाइका साथ, सङ्कल्पका साथ हामीले त्यति बेला लडाइँ लडेका थियौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हामी चाहिँ एकताबद्ध भएर एकाकार भएर नयाँ सङ्कल्पका साथ उत्साहका साथ हामी माओवादी जनयुद्धमा समाहित भएका छौँ। यही ठाउँबाट थुप्रै नेताहरू जन्माउनु भएको छ र यो नेताहरू सँगसँगै यहाँका आदरणीय न्यायप्रेमी जनसमुदायले बागलुङ जिल्लाको सन्दर्भमा सशक्त नेतृत्व गर्नुभएको छ। त्यो वैचारिक रूपमा हिजोको सन्दर्भमा चाहे त्यो बुलेटको लडाइँमा भन्नुहोस्, चाहे अहिलेको ब्यालेटको लडाइँमा भन्नुहोस्, सशक्त उपस्थिति र आफूलाई अब्बल साबित गर्नुभएको छ र आगामी दिनहरूमा पनि त्यो श्रेष्ठता हासिल गर्नेछ, त्यो विश्वास मैले आदरणीय अध्यक्ष कमरेडलाई दिलाउन चाहन्छु। र यहाँ धेरै थुप्रै इस्युहरू छन्, मुद्दाहरू छन्। हामीले शहीदहरूको जसरी यो भूमि आदरणीय जनसमुदायहरूको थुप्रै पसिनाबाट हामीले यो शहीद मार्ग निर्माण गऱ्यौँ। हामी पटक पटक सरकारमा त गयौँ, तर यो शहीद मार्गलाई हामीले सूचीकृत गर्दै गर्दा पनि हामीले बजेट चाहिँ विनियोजन गर्न सकेनौँ। यो निकै पीडाको विषय हो। आरसीआइपीमा पनि दर्ज छ, आरसीआइपी भन्ने प्रोजेक्टमा र नेपाल सरकारमा पनि त्यो स्थानीय विकास मन्त्रालयमा दर्ज भएको छ, तर हामीले बजेट पाउन सकेका छैनौँ। हामी प्रधानमन्त्री, हामी अर्थमन्त्री, अरू मन्त्रीहरू हुँदै गर्दा पनि हामी कतै ओझेलमा पऱ्यौँ कि भने तपाईँहरूको गुनासो सशक्त छ, जायज छ, त्यो न्यायपूर्ण छ, त्यसको हामी सम्मान गर्छौँ। र अझै पनि त्यो अवसर छ हाम्रो अध्यक्ष कमरेडलाई यो भनिरहँदा यो मूल मुद्दा जो हाम्रो धेरै पसिना बगेको छ यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर ताराखोला गाउँपालिका र यहाँको पार्टीले चाहिँ मागपत्रको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। र म के भन्न चाहन्छु भने अब अरू थुप्रै कुराहरू छन्, म धेरै लामो भन्न चाहन्न। प्रदेश सरकारले ठेर ढोर सडकको बाटो तल्लो मध्य पहाडी लोकमार्गदेखि ताराखोला म्याग्दी जोड्ने एउटा लाइफलाइन जोड्ने कोसिस गरिराखेको छ र हामीले घुसमेलीदेखि अर्गललाई जोड्नेलाई पनि हामीले केही प्रयत्नहरू गरिरहेका छौँ र थुप्रै अरू सञ्जाल सामाजिक के अरे सडक सञ्जालहरूलाई जोड्ने कुरा, यहाँको खानेपानी सिँचाइको कुरा, पर्यटनको कुरा, यहाँ कृषिको कुरा, अरू यहाँ थुप्रै कुराहरू हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। अझै धेरै मेहनत गर्नु छ। त्यो गर्नको लागि तपाईँहरूले सधैँ सधैँ खबरदारी गर्नुहोस्, सधैँ सधैँ हामीलाई सहयोग गर्नुहोस्। यसरी मात्र हामीले सम्भव तुल्याउन सक्छौँ। यही अपिल गर्दै आज हामी विशेष सन्दर्भमा भएको हुनाले हाम्रा भावनाहरू एकाकार गर्न सायद हामीले दिउँसोको समयमा भए अलि लामो समय अध्यक्ष कमरेडसँग सबै जनसमुदायहरूसँग साक्षात्कार गर्ने अवसर मिल्थ्यो होला। मैले सरी भन्न चाहन्छु, मैले यो दिनमा धेरै कार्यक्रमहरू यो आज 8 गते सक्नुपर्ने बाध्यात्मक स्थिति भएको हुनाले अलि समय घर्केको छ। दुःख नमानिकन यहाँहरू उपस्थित हुनुभएको छ र धेरै विषय अध्यक्ष कमरेडले यहाँ राख्नुहुनेछ र हामी सबै एउटा भावका साथ, एउटा उत्साहका साथ, एउटा सङ्कल्पका साथ हामी बिदाई हुनेछौँ। यही अपिल गर्दै मैले आफ्नो छोटो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद नेकपा माओवादी केन्द्र बागलुङ इन्चार्ज कमरेडलाई। अब यसपछि म आफ्नो मन्तव्यको लागि आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डजीलाई र अध्यक्षज्यूको मन्तव्य अगाडि म नृत्य प्रस्तुत गरिदिनु हुन त्रिशुली प्राविका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालक ताराखोला गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, यो निकै संवेदनशील र भावपूर्ण कार्यक्रमका अध्यक्ष तथा ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक हिमालज्यू, हामी अहिले मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत छौँ र यो अभियानका हाम्रा सहयोद्धाहरू केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कमरेड कृष्ण बहादुर महरा, उपाध्यक्ष कमरेड अग्नि प्रसाद सापकोटा, उपाध्यक्ष कमरेड पम्फा भूषाल, महासचिव कमरेड देव गुरुङ लगायत सचिव र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यस निकै भावपूर्ण र संवेदनशील कार्यक्रममा उपस्थित हाम्रा महान शहीदहरूका सम्पूर्ण आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, ताराखोला गाउँपालिकाका सबै जनप्रतिनिधि र पार्टीका कमरेडहरू र यो निकै चिसो र अँध्यारो भइसक्दा पनि बडो जिम्मेवारीका साथ र गम्भीरताका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ताराखोला गाउँपालिका या यस वरिपरिका पनि हुन सक्नुहुन्छ सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। हामीले महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्यौं, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्यौं, शहीद र बेपत्ता योद्धाका परिवारजनहरूलाई सम्मान गर्यौं र यो सबै कार्यक्रममा आउनु अगाडि हामीलाई, मलाई र हाम्रो अभियानको टिमलाई विस्तृत रूपमा यहाँ के कस्तो हुँदैछ भन्ने कुराको धेरै जानकारी थिएन। शहीद बेपत्ता स्मृति पार्कको उद्घाटन, शालिग अनावरण भन्ने सामान्य जानकारी मात्रै थियो। तपाईहरुलाई थाहा छ, हामी अभियान अन्तर्गत बागलुङ जिल्ला प्रवेश गरेदेखि नै विभिन्न कार्यक्रमहरूमा व्यस्त रहेर यहाँ आइपुग्दा थकान जस्तो पनि, ढिलो पनि भयो भन्ने थोरै तनाव जस्तो भएको थियो। तर यहाँ आएर यो शहीद तथा बेपत्ता स्मृति पार्कको बनावट हेरिसकेपछि शहीदहरूका शालिगहरू अनावरण गरेर फुलमाला अर्पण गरिसकेपछि र यो पार्कको उद्घाटन गर्दै गर्दा र यहाँ जनसमुदायको तपाईहरू सबैको उत्साह र धैर्यता देखेपछि हाम्रो सबै थकान मेटिएको महसुस हामीलाई भएको छ। म यस सन्दर्भमा ताराखोला गाउँपालिकाका अध्यक्ष, सबै जनप्रतिनिधि, पार्टीका अध्यक्ष र सबै नेतृत्वका कमरेडहरू र आम जनसमुदायप्रति पनि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरुले साँच्चै एउटा राम्रो, गहकिलो र जिम्मेवारपूर्ण काम गर्नुभएको छ र मलाई लाग्छ यो सन्देश आज ताराखोला गाउँपालिकाको यो शहीद तथा बेपत्ता स्मृति पार्कको यो ठाउँ, जुन ठाउँ हिजो महान जनयुद्धको क्रममा एउटा तालिम केन्द्रको रूपमा उपयोग गरिएको थियो, मलाई अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो यहाँ बङ्कर पनि छ, बङ्कर पनि हेर्ने कि पनि भन्दै हुनुहुन्थ्यो, तर रात अगाडि बढिराखेको छ। अर्को पटक भने मैले, जे होस् यो तालिम केन्द्रलाई तपाईहरुले अहिले शहीद तथा बेपत्ता योद्धाको स्मृति पार्कमा रूपान्तरण गरेर साँच्चै क्रान्तिप्रति, शहीदहरूप्रति, बेपत्ता योद्धाप्रति र उहाँका सम्पूर्ण परिवारजनप्रति इमान्दार पूर्ण ढङ्गले सम्मान प्रकट गर्नुभएको छ र तपाईहरुले प्रकट गरेको यो सम्मान ताराखोला गाउँपालिकामा मात्रै होइन, बागलुङ जिल्लामा मात्रै होइन, यो सन्देश देशभरि प्रवाहित भएको छ, हुनेछ र यसबाट प्रेरणा लिएर देशभरि पनि शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति र उहाँहरूको परिवारप्रति सम्मानको एउटा नयाँ प्रक्रिया फेरि अगाडि बढ्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। जनयुद्ध एउटा महान कार्य थियो, एउटा युगान्तकारी परिवर्तनको संकल्पसहित नेपालका सबै श्रमिकहरू, उत्पीडित वर्ग समुदायहरू सबैले गरेको एउटा महान विद्रोह थियो, जसको परिणाम आज देश समावेशी समानुपातिकता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सम्भव भयो। यो एउटा दर्शन, एउटा विचार, एउटा राजनैतिक मुद्दा, एउटा कल्चर संस्कृतिमा आधारित विद्रोह थियो। यो कुनै आतंक थिएन, यो कुनै कतिपय मानिसहरूले भने जस्तो चाहिँ आवेग र उत्तेजनाको कार्य थिएन। यो एउटा दार्शनिक रूपले, वैचारिक रूपले, राजनैतिक रूपले देशको इतिहासको पनि अध्ययन गरेर, समाज विकासको क्रमको पनि अध्ययन गरेर संश्लेषित गरेको एउटा कार्यदिशा थियो।
र यो सबै उत्पीडित र दमित वर्ग समुदायको तमाम नेपाली महिलाहरू जसलाई सामन्ती पितृसत्तावादले घर र चुलो चौकोमा एउटा दासीको जस्तो जीवन बित्न बाध्य पारेको थियो, त्यसका विरुद्ध महिलाहरूले गरेको विद्रोह थियो। दलितहरू जो सदियौंदेखि हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत दोस्रो दर्जाको नागरिकको रूपमा अपहेलित र विभेदित गरिन्थ्यो, ती सबै दलितहरूको एउटा महान विद्रोह थियो यो। तमाम आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सबै पददलित र दमित उत्पीडित वर्ग समुदायको विद्रोह थियो यो। र यो केन्द्रीय सामन्ती राज्यद्वारा विभेदमा पारिएका कर्णाली, सुदूरपश्चिम या अन्य क्षेत्रीय उत्पीडनका विरुद्धको विद्रोह पनि थियो यो। यो कुनै एउटा जाति विशेषको मात्रै विद्रोह थिएन, यो तमाम नेपालीहरू जो सामन्ती राज्यद्वारा शोषण र उत्पीडनको शिकार भएका थिए, तमाम नेपाली जनताको विद्रोह थियो। कतिपय मानिसहरूले नकारात्मक टिप्पणी हिजो पनि गर्थे, अहिले पनि गर्न खोज्छन्, तर इतिहासले पटक पटक साबित गरेको छ र गरिराख्नेछ। यो एउटा महान विद्रोह थियो जसले नेपालमा युगान्तकारी परिवर्तन सम्भव तुल्यायो। यी महान शहीद र बेपत्ता योद्धाहरूको त्याग र बलिदान नभएको भए, हजारौं घाइते अपाङ्गहरूको तपस्या र बलिदान नभएको भए, जेल नेल र यातनाका तमाम विभीषिकाहरूको प्रतिवाद नभएको भए आज देश निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको, समावेशी गणतन्त्रको, समानुपातिक गणतन्त्रको नयाँ युगमा प्रवेश सम्भव थिएन। ताराखोला गाउँपालिकाको सरकारले, गाउँ सरकारले, तपाईहरूले ऐतिहासिक यो ताराखोला जो हिजो पनि विद्रोहको एउटा केन्द्रमा थियो यो, र पटक पटक निर्वाचनमा तपाईहरूले करिब करिब सम्पूर्ण रूपले विजय हासिल गर्दै पनि आउनु भएको छ। तपाईहरूलाई र ताराखोला गाउँपालिकाका ती महान, तपाई महान जनसमुदायलाई म पार्टीको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट फेरि एकचोटि धन्यवाद र अभिवादन भन्न चाहन्छु। तपाईहरूले एउटा ऐतिहासिक उदाहरण, एउटा नमुना प्रस्तुत गर्नुभएको छ जो देशभरिले हेरोस्, देशभरिले बुझोस् भन्ने सन्देश तपाईहरूले दिनुभएको छ। अहिले बिस्तारै बिस्तारै देशैभरि पनि यस्ता स्मृति पार्कहरू बन्न थालेका छन्। केही दिन पहिले मात्रै सायद तपाईहरूले देख्नुभयो होला, म तेह्रथुम जाँदा त्यहाँ पनि सहिद स्मृति पार्क भनेर एउटा ठुलै एरिया लिएर त्यहाँको सरकार समेत, स्थानीय सरकार समेतको संलग्नतामा पार्क बनेको, शालिगहरू बनेको र मैले ती सबै शालिगहरूमा माल्यार्पण गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यस्तै अन्य क्षेत्रहरूमा पनि यो प्रक्रिया क्रमशः बढ्दैछ। एकातिर प्रतिक्रियावादीहरूमा पार्कहरू बनाउने, शालिगहरू निर्माण गर्ने, राज्यले नै त्यो काम गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएको छ यो पटक। त्यसै गरी शहीद बेपत्ता परिवारहरूलाई परिचय दिने परिचय पत्र, गणतन्त्रका सेनानीको हैसियतले प्रमाणपत्र दिने र ती परिवारलाई राज्यको तर्फबाट खास खास कामका निम्ति विशेष सुविधा दिने ढोका खोलिएको छ। त्यसको साथै सबै शहीद तथा बेपत्ता योद्धा परिवारका कम्तीमा एकजना सदस्यलाई राज्यद्वारा रोजगारी दिने कुराको ग्यारेन्टी गरिएको छ र साथै सबै शहीद तथा बेपत्ता योद्धा परिवारहरूलाई राज्यद्वारा परिपूरण दिने, आर्थिक रूपले सहयोग गर्ने बाटो पनि कानुनी रूपमा यसै पटक यसै वर्ष खोलिएको छ। यो आज यो समारोहमा उपस्थित भएर मैले देशभरिका र यहाँका सबै शहीद बेपत्ता योद्धा परिवारलाई सुनाउन पाउँदा मलाई केही न केही सन्तोष महसुस भएको छ र मलाई विश्वास छ तपाईहरूलाई पनि जो तनाव थियो केही समय पहिलेसम्म हाम्रा छोराछोरीहरू, हाम्रा श्रीमान, हाम्रा श्रीमती अथवा हाम्रा परिवारका सदस्यहरूलाई राज्यले शहीद मान्ला कि नमान्ला भन्ने जो तनाव थियो, त्यो तनावको अन्त्य भएको छ। र यो काम हाम्रो नेतृत्वको सरकार भएको बेलामा म प्रधानमन्त्री, यहाँ वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा हामीले त्यो काम फत्ते गरेका छौँ। मलाई यो कुरा सुनाउँदा गर्वको पनि महसुस भएको छ। आज देशैभरि एकातिर जनयुद्ध र जनक्रान्तिका पक्षमा यस्ता स्मृति पार्कहरू बनाउने लहर चल्न थालेको छ भने अर्कोतिर यो परिवर्तनको वाहक माओवादी केन्द्र नै हो, माओवादी केन्द्र नै हो भन्ने जनतालाई भरोसा भएको छ। किनकि पछिल्लो चरण हामीले सुशासनको निम्ति भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गर्यौं। सरकारमा हुँदा नै हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा फेरि एउटा नयाँ अभियान हामीले सुरु गर्यौं। सरकारमा हुँदा नै हामीले आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिका निम्ति एउटा नयाँ अभियान हामीले सुरु गर्यौं। यो कुरा नेपाली जनताले नजिकबाट हेर्यो। भ्रष्टाचारीहरूमाथि कारवाहीको एउटा नयाँ श्रृङ्खला नै हामीले खडा गर्यौं। जनताले यो कुरा नजिकबाट देख्यो र हामीलाई सरकारबाट हटाउने जुन अलोकतान्त्रिक, अपारदर्शी, अप्राकृतिक काम आफूलाई ठुला भन्ने पार्टीहरूले गरे, संसारमा त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार, लोकतन्त्रमा त हुँदै हुँदैन। निरङ्कुशताको अभ्यास गर्ने कोसिस गरे, नेपाली जनताले नजिकबाट हेर्यो। माओवादी केन्द्रको नेतृत्वको सरकारले सुरु गरेको सुशासन, भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय र आर्थिक विकासका निम्ति र अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि सुधार्नको निम्ति गरेको पहलको परिणाम जाली फटाहरू, दलालहरू, बिचौलियाहरू, पैसामा बिक्नेहरूले नै हामीलाई बाहिर पठाएका हुन् भन्ने नेपाली जनताले बुझ्यो। र अहिले हामी तराई मधेस जनजागरण अभियान भनेर हामीले हुलाकी मार्ग केन्द्रित अभियान गर्यौं। जनताको अपार समर्थन, उभार माओवादी नै हो। हामीलाई धेरै भावुक हुने किसिमले जनताले अँगालो हालेर रुँदै यो देश तपाईहरुले नै बचाउनु पर्छ, हाम्रो भविष्य, हाम्रो सुरक्षा, हाम्रो हित तपाईहरुले नै गर्नुपर्छ भन्ने यो हाम्रो माओवादी समर्थक मात्रै होइन, त्यो सबै पार्टीसँग सम्बन्धित स्थानीय कार्यकर्ता समर्थक सम्मले पनि आम जनताको त्यो भावना हामीले देख्यौँ। अहिले मध्य पहाडी लोकमार्ग हुँदै बैतडीबाट यहाँसम्म आउँदा पनि हामीले एउटा उभार देखिरहेका छौँ, ठुलो उभार। र हामीलाई, हाम्रो टिमलाई सबै राजनीतिक दलका स्थानीय सरकारले स्वागत र सम्मान गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा लहर फेरि यो परिवर्तन त साँच्चै माओवादीले ल्याएको हो र फेरि देशमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासप्रति इमान्दार प्रयास गर्ने भनेको पनि माओवादी नै रहेछ भन्ने बोध जनतालाई भएको गौरवपूर्ण अनुभूति हामीले गरिरहेका छौँ। र आज ताराखोला गाउँपालिकाको यो शहीद तथा बेपत्ता स्मृति पार्कमा यसको उद्घाटन गर्दै गर्दा शहीदहरूप्रति शालिग अनावरण र माल्यार्पण गर्दै गर्दा र यहाँ आएर यो कार्यक्रममा सहभागी भएर तपाईहरूलाई सम्मान गर्दै गर्दा र यो सम्बोधन गर्दै गर्दा हामी हाम्रो पार्टी, हाम्रो नेतृत्वको सिङ्गो टिम गौरवान्वित भएको छ र यहाँबाट एउटा नयाँ ऊर्जा प्राप्त भएको महसुस हामीले गरेका छौँ, एउटा नयाँ शक्ति प्राप्त भएको महसुस गरेका छौँ। जसरी हामी अभियानमा जनताको अपार समर्थन, हजारौं हजार विभिन्न पार्टीका नेता कार्यकर्ताहरू विद्रोह गर्दै माओवादीमा संलग्न हुने एउटा लहर चलेको हामीले देखेर आएका थियौँ, देखेका छौँ। र आज यहाँ यो कार्यक्रमले फेरि एउटा देशभरि नै बलियो सन्देश दिएको छ। मैले अब समय घर्किएको छ, ठन्डा पनि धेरै छ। हुन त हामीलाई अहिले हाम्रो पम्फाजीले भन्दै हुनुहुन्थ्यो रातभरि यहीँ बसौँ जस्तो, भोलि बिहान उज्यालो भएपछि गए नि हुन्छ जस्तो, तर त्यसो गर्दा सबै फेरि बिरामी पर्ने खतरा पनि हुन्छ। त्यसकारण साह्रै धेरै त त्यसो नगरौँ।
म एकचोटि फेरि हाम्रो हिजोको एउटा आधार इलाका ताराखोला गाउँपालिका, यहाँका क्रान्तिकारी नेता कार्यकर्ताहरू, यहाँका क्रान्तिकारी जनता सबैप्रति पार्टी, सिङ्गो पार्टीको तर्फबाट, हाम्रो अभियान टोलीको तर्फबाट तपाईहरुप्रति फेरि एकचोटि अभिनन्दन गर्न चाहन्छु, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले गरेको यो काम कहिल्यै हराउने छैन, यो अमर रहनेछ। महान शहीदहरू सधैँ अमर रहनेछन्। कार्ल मार्क्सले एक समय भन्नुभएको थियो, फ्रान्समा क्रान्ति र प्रतिक्रान्तिको संश्लेषण गर्दै क्रान्तिको निम्ति समर्पित हुने, क्रान्तिको निम्ति बलिदान गर्ने शहीदहरू कहिल्यै मर्दैनन्। केही समय मानिसहरूले शहीदहरूलाई बिर्सिन खोज्न पनि सक्छन्, तर इतिहास साक्षी छ, फेरि आउने पिँढीले के भन्छ त्यसलाई, कफन त्यो चाहिँ गाडेको ठाउँबाट फेरि झिक्छन् शहीदहरूका कङ्कालहरू, चिहानबाट निकालिन्छन् र ती फेरि क्रान्ति र परिवर्तनको निम्ति, विद्रोहको निम्ति जिउँदा मान्छेहरूलाई प्रेरित गर्छन् भनेर भन्नुभएको थियो। हामी त अहिले जीवितै छौँ अझै, र हामी शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने र नेपाली जनतालाई सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ युगतिर लाइने सङ्कल्पसहित हिँडेका छौँ। आज ताराखोला गाउँपालिकाको यो भव्य, संवेदनशील र जिम्मेवारपूर्ण कार्यक्रममा सहभागिता पनि त्यसैको प्रमाण हो भन्ने म ठान्छु। फेरि सबैलाई हार्दिक बधाई, धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद अध्यक्ष कमरेड प्रचण्डलाई। समयको चापको कारणले गर्दाखेरि पहिला हाम्रो यो औपचारिक कार्यक्रमलाई समापन गर्नेछौँ र त्यसपछि गायक विष्णु खत्रीको प्रस्तुति रहनेछ र आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण उपाध्यक्ष कमरेडहरू, केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू र विभिन्न तह र तबकाका सम्पूर्ण नेता तथा कार्यकर्ता कमरेडहरू, आज हामी यो ऐतिहासिक क्षणमा हाम्रो यो हिजोको उद्गम थलो जनयुद्धको धेरै शहीद परिवारहरूले बलिदान गरेको ठाउँमा हाम्रो श्रद्धेय कमरेड अध्यक्षलाई यहाँ ल्याउँदाखेरि हामी गौरवान्वित भएका छौँ र हामीले यो रात धेरै परिसकेको हुनाले हामीले केही मागहरू उहाँलाई पेश गरिसकेका छौँ र ताराखोला गाउँपालिकाको सन्दर्भमा हामीले धेरै कुरा उहाँलाई पटक पटक भेटेर हाम्रो समस्या र यहाँका आवश्यक कुराहरूलाई माग राखिराखेका छौँ र धेरै कुरा उहाँले पहल गरिरहनु भएको छ। मात्रै कुरा हामीले हिजो जनयुद्धको क्रममा विशेष क्षेत्रसँग जोडिएर खास गरिकन बागलुङ जिल्ला र मेग्दी जिल्लाले बलिदानको हिसाबले, त्याग समर्पणको हिसाबले, सबै हिसाबले विशेष क्षेत्रको आधार इलाकाको भूमिका निर्वाह गरेको थियो भने यति बेला गण्डकी प्रदेशमा बागलुङ जिल्ला र मेग्दी जिल्ला रहँदै गर्दाखेरि कहीँ न कहीँ भूमिकाबाट अलिकति टाढा भएको महसुस हामीले महसुस गरिरहेका छौँ। यो विषयलाई हाम्रो सधैँ अध्यक्षले गम्भीरताका साथ ल्याइदिनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो विषय, हामीले यो हिजो जनयुद्धको क्रममा यो तालिम केन्द्रबाट हामीले धेरै युवा युवतीहरूलाई तालिम दिएर थुप्रै ठाउँमा हामीले चौकी आक्रमणहरू गर्दाखेरि बलिदान भयो। त्यही स्वरूप हामीले आज सहिद पार्क निर्माण गरेर हामीले शालिग अनावरण हाम्रो श्रद्धेय अध्यक्षबाट बनाएका छौँ। त्यस मानेमा पनि गौरवान्वित छौँ र मैले धेरै कुरा नगरिकन यो टिममा आएकोमा सिङ्गो पार्टी केन्द्र अध्यक्ष लगायत सबै टिमलाई हामीले गाउँपालिकाको तर्फबाट, पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म केही साथीहरूलाई व्यवस्थापनको जिम्मा जो जो साथीहरू लिनुभएको छ उहाँहरूलाई राम्रोसँग व्यवस्थापन गरिदिनु होला भन्ने कुरा राख्दै यो कार्यक्रम यही समापन भएको।
म
अध्यक्षजीले समापन गर्नु अगाडि मैले अघि भन्नुपर्ने दुईटा कुरा फेरि एकचोटि भन्नै पर्ने सोचेर म उपस्थित भएको छु। एउटा त गाउँपालिकाको तर्फबाट यो बाटोमा बजेटको व्यवस्थाको बारेमा र अन्य विषयमा जे प्रस्तुत गरिएको छ त्यसलाई आज त हामी बाटो प्रत्यक्ष आफैले भोगेर आयौँ पनि, त्यसमा सम्पूर्ण तागत लगाएर यसको निम्ति व्यवस्था गर्न पहल गरिनेछ। एउटा यो विषय मैले भन्न खोजेको छुटेको। दोस्रो कुरा, अघि यहाँ कलाकारहरूले देशभक्तिपूर्ण गीत बडो कलात्मक ढङ्गले त्यसको सारवस्तु पनि रूप पक्ष पनि यति सुन्दर देखियो, ती कलाकार र यो गीत रचना गर्ने र निर्देशन दिने सबै साथीहरूलाई धन्यवाद भन्न मैले छुटाएको रहेछु, म धन्यवाद भन्न। अनि महानगरसँग भगिनी सम्बन्धको लागि पनि धन्यवाद।
उहाँलाई पुनः फेरि जो हामीलाई विश्वास दिलाउनु भयो धेरै धेरै धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद, नमस्कार, अभिवादन।
र यसपछि म गायक विष्णु खत्रीलाई आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै अलिकति यो भावपूर्ण कार्यक्रम भएको हुनाले मैले यस्ता नाच्ने खालका गीत गाउँदिनँ। एउटा शहीदको गीत यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। एउटा शहीदको गीत यहाँहरूलाई मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। समय अत्यन्तै घर्किसकेको अवस्था छ, मात्र 4-5 मिनट मात्र एउटा शहीदको गीत यहाँहरूलाई सुनाएर म बिदाबादी हुन चाहन्छु। प्लिज ट्र्याक बजाइदिनु होला, सबैले सुनेर साथ दिनु होला नि।
आधा रातमा झोपडीमा आगो लाइँदाखेरि, आधा रातमा झोपडीमा आगो लाइँदाखेरि, हात खुट्टा बाँधेपछि चारैतिर घेरी, आँखै अघि ठुल दिदीको अस्मिता लुटिँदा, गोठका गाई बाख्रा पनि बाट जङ्गुटिँदा, गोठका गाई बाख्रा पनि बाट जङ्गुटिँदा, मुक्तितिर लागेको भुल गरेको होइन, सम्झी सम्झी नरौ आमा म मरेको छैन, मुक्तितिर लागेको भुल गरेको होइन, सम्झी सम्झी नरौ आमा म मरेको छैन, सम्झी सम्झी नरौ आमा म मरेको छैन।
यो शहीदहरूप्रति समर्पित गीत है।
बाँचेर नि जिउँदै मर्छन् मान्छे कति कति, बाँचेर नि जिउँदै मर्छन् मान्छे कति कति, मरेर नि बाँचेका छन् वीरहरू जति। बिहानी पख उठेपछि पूर्वतिर हेरी, आफ्नै छोरो ठान्नु बाबा घाम झुल्किँदाखेरि, आफ्नै छोरो ठान्नु बाबा घाम झुल्किँदाखेरि, मुक्तितिर लागेको भुल गरेको होइन, सम्झी सम्झी नरौ बाबा म मरेको छैन, मुक्तितिर लागेको भुल गरेको होइन, सम्झी सम्झी नरौ बाबा म मरेको छैन, सम्झी सम्झी नरौ बाबा म मरेको छैन।
Thank you. यो शहीदको सम्मानको लागि गाएको गीत हो।
हुन त मैले बेपत्ता परिवारको लागि पनि गाएको गीत छ, किसा चाहियो किला चाहियो खै उनी कहाँ छन्। यो सन्दर्भमा हुँदाखेरि अब यो जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियानको यो सिलसिलामा जुन एउटा कार्यक्रममा सहभागी हुनको लागि म बुर्तिबाङ गलकोट हुँदै आज यहाँसम्म पनि आउन पाएको छु। भोलि फेरि बागलुङ जानु छ। जे पनि छोटो समयमा भए पनि मेरा आफ्ना तारखोलावासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग यसो साक्षात्कार गर्ने अवसर मिल्यो। फेरि कुनै कार्यक्रममा धेरै गीतहरू सुनाउला। भर्खर मात्र मेरो एउटा निसी खोला भन्ने गीत टिकटकतिर अब यो युट्युबतिर आएको छ, यहाँहरूले विष्णु खत्री युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। भन्दै आगामी दिनहरूमा फेरि यहाँसम्म चाहिँ भेट हुने बाचा गर्दै म विष्णु खत्री बिदा हुन चाहन्छु। Thank you very much, thank you.